3 दिनअघि गाउँ पसेको पाठेबाघ शुक्रबार नियन्त्रणमा लिएपछि कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 कमलसाका स्थानीयले चैनको सास फेरेका छन्। बुधबार साँझ 5 बजे बस्ती नजिकैको उखुबारीमा पाठेबाघ देखिएपछि गाउँभरि त्रास फैलिएको थियो। दर्शकबिन, 3 दिनपछि शुक्रबार बिहान शुक्लाफाटा निकुञ्जको टोलीले डाट प्रयोग गरेर बाघ नियन्त्रणमा लिएपछि भने त्रासिदीको वातावरण नभएको पनि खबरमा उल्लेख गरिएको छ। यद्यपि बाघको आक्रमणबाट दोधारा चाँदनी नगरपालिका 2 की 23 वर्षीय हिरादेवी शाहको मृत्यु भएपछि गाउँ भने शोकमा डुबेको छ। बुधबार साँझ उखुबारीमा पाटेबाघ देखेपछि स्थानीयले शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई खबर गरेका थिए। खबर लगत्तै शुक्लाफाटाको बाघ उद्धार टोलीले कमलसा गाउँ पुग्यो। प्रहरी, जनप्रतिनिधि र स्थानीय पनि बाघको खोजी गर्न जुट्यो। उद्धार टोलीले ड्रोनबाट पनि हेऱ्यो तर बाघ देखिएन। दर्शकबिन, बाघ नभेटिएपछि स्थानीयलाई सतर्क रहन भन्दै टोली फर्किएको थियो। भोलिपल्ट बिहिबार त बाघले मान्छे नै मार्यो। बुधबार नभेटिएको बाघ बिहिबार बिहान खेतमा देखा पर्यो। स्थानीयले तत्काल शुक्लाफाटाकै टोलीलाई खबर गर्यो तर टोली पुगेको केही बेरमै बाघले हिरादेवीलाई आक्रमण गरिसकेछ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मनोज एरका अनुसार टोली पुगेको 15 मिनटपछि हिरादेवी मृत भेटिएकी थिइन्। खेतको एक कुनामा हामी थियौँ, अर्को कुनामा घाँस काटिरहेकी ती महिलालाई बाघले आक्रमण गर्न पुगेको छ, सूचना अधिकारी एरले भने। दर्शकबिन, हामी त्यहाँ पुग्दा महिला मृत्यु भइसकेको भन्ने खबरमा उल्लेख गरिएको छ। हिरादेवी माथि आक्रमण भएको स्थान वरपर निकुञ्जको टोली, प्रहरी र स्थानीयले दुई पत्ताल खोजे तर बाघको सुइको पाएनन्। ड्रोनसँगै हात्ती लगाएर पनि बाघ खोजिएको पनि खबरमा उल्लेख गरिएको छ। साँझ 5 बजेसम्म खोज्दा पनि भेटिएन, सूचना अधिकारी एरले भन्नुभयो। शुक्रबार बिहान 5 बजेदेखि नै बाघको खोजी सुरु गरिएको थियो। त्यस अघि गैरात नै बाघ आउने सम्भावित स्थानमा स्थानीयले भैँसीको पाटो लगेर बाँधिदिए र शुक्रबार बिहानदेखि खोजी सुरु भएको पनि खबरमा भनिएको छ। पाटो बाँधिएको 15 मिनटमै बाघले खाएछ। बिहानदेखि 5वटा हात्ती प्रयोग गरी राँगो बाँधिएको क्षेत्रमा चारैतिर घेर्यौँ, सूचना अधिकारी एरले भन्नुभयो। टोलीले बिहान 9:35 बजे हात्तीसहितको टोलीले बाघलाई घेरेर डाँट हानेको थियो। डाँट हानेर नियन्त्रणमा लिएपछि बाघलाई अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पुर्याएको सूचना अधिकारी एरले जानकारी दिनुभयो। दर्शकबिन, एरका अनुसार भारतको पिलिभित क्षेत्रको उखुबारीमा पस्ने बाघमध्ये यो पनि एक हो। यो बाघ सो ठाउँमा जोगबुढाको बाटो हुँदै दोधारा चाँदनी पुगेको हो। यही बाघले केही दिनअघि पिलिभितमा 2 स्थानमा आक्रमण गरेको थियो। एरका अनुसार यो वयस्क भाले बाघ हो। दर्शकबिन, बाघको उमेर 12 देखि 14 वर्षको उमेर समूहमा पर्ने कुरा पनि उल्लेख गरिएको छ। नियन्त्रणमा लिएको बाघको स्वास्थ्य परीक्षण गर्दा स्वस्थ नै रहेको देखिएको छ। अहिले राष्ट्रिय निकुञ्जको टोलीको निगरानीमा शुक्लाफाटामै बाघ राखिएको छ भन्ने खबर उल्लेख गरिएको।